नेपाल प्राकृतिक सम्पदाको धनी देश। ठूला ठूला हिमशृङ्खला, वनजङ्गल, कृषियोग्य भूभाग यहाँका अमूल्य सम्पत्ति हुन्। तर ती अमूल्य सम्पत्तिहरूको महत्त्व मानव समाजले बुझ्न सकिरहेको छैन। यदि यी र यस्ता महत्त्वहरूलाई बुझ्न सक्ने हो भने ठूला ठूला प्राकृतिक विपत्तिहरूबाट र मानव जीवनमा उत्पन्न हुने आर्थिक सङ्कटबाट मुक्त हुन सकिन्छ। यस्ता प्राकृतिक सम्पदाहरूको विनाशले आज विश्वमा ठूला ठूला प्राकृतिक विपत्तिहरूले महामारीको रूपमा समस्या सिर्जना गरेको छ। यसलाई मध्यनजर गरेर हरियो वन नेपालको धन भन्ने वाक्यलाई सार्थक तुल्याउँदै समुन्नत नेपाल निर्माणमा टेवा पुर्याउने उद्देश्यले एपिएमसी नेपालको स्थापना भएको हो। करिब 200 भन्दा बढी किसानहरूद्वारा सञ्चालित यस संस्थाले कृषकहरूले उत्पादन गरेको कृषि उपजलाई बजारीकरण गरी आत्मनिर्भर बन्न प्रेरित गर्दछ। एपिएमसी नेपालको विभिन्न कार्यक्रमहरूमध्ये बद्दी अग्रो फरेस्ट्री प्रोग्राम एउटा प्रमुख योजना हो। जन्मदिनमा रुख रोप्ने हाम्रो पहिलो र एकमात्र कार्यक्रम अन्तर्गत मानिसले हरेक जन्मदिनमा कम्तीमा एउटा आर्थिक महत्त्व बोकेको बिरुवा रोपाउनु हाम्रो उद्देश्य हो। जन्मदिनमा केक काटेर तरक भडक गर्नुभन्दा अबको जन्मदिनमा भने भविष्यको लागि पनि केही सोच विचार गरेर आर्थिक महत्त्वका बोट बिरुवा रोपी नयाँ कामको सुरुवात गरौँ। यसरी हरेक जन्मदिनमा बोट बिरुवा रोप्नाले वातावरणको संरक्षण गर्नुका साथै आर्थिक लाभ पनि लिन सकिन्छ।
मैले यो समातिरहेको रुख यो मलेसियन साल हो र यो विगत 5-7 वर्षदेखि नेपालमा भित्रिएको र यो मलेसियन साल आजभन्दा 3 वर्ष अगाडि यो ठाउँमा वृक्षारोपण गरिएको र हामी स्पष्टसँग देख्न सक्छौँ। यो 3 वर्षमा यतिसम्म वृद्धि भएको बिरुवा हो है। अब र यो बिरुवा रोपेको 12 वर्षमा 60 फिट लम्बाइ र 60 इन्च गोलाइको हिसाबले यो बढ्दछ र यो रोपेको 12 वर्षदेखि यसको चाहिँ कटानी गरेर प्रयोगमा ल्याउन सकिन्छ। यसरी नेपालमा निजी वनको रूपमा यो बिरुवालाई लगाउँदा यो सँगसँगै अन्य बिरुवाहरू पनि लगाउन सकिन्छ र मलेसियन साल खास गरी वन पैदावारमा छिटो आम्दानीको निम्ति अत्यन्तै सफल बिरुवा मानिन्छ र यो इन्डिया, बर्मा, मलेसिया लगायत विभिन्न देशहरूमा यसको व्यावसायिक खेती भइरहेको छ।
एकपटक सोच्नुहोस् त, सबै नेपालीले आफ्नो जन्मदिनमा कमसेकम एउटा बिरुवा मात्रै रोप्दा नेपालकै मुहार फेरिन सक्छ भने आर्थिक, सामाजिक र व्यक्तिगत रूपमा टेवा पुग्दछ। आर्थिक महत्त्वका रुखहरूमा मलेसियन साल, बर्मेली टिक, अस्ट्रेलियन टिक, महागोनी रुख, पाउलोनिया, जिन्को बाइलोबा, श्रीखण्ड, अगरवुड, रुद्राक्ष, बोधिचित्त लगायत पर्दछन्। यस्ता आर्थिक महत्त्वका बिरुवा रोप्दा एउटा रुखबाट कम्तीमा 50,000 देखि 1 लाखसम्म आम्दानी गर्न सकिन्छ। धेरै आर्थिक लाभ लिन निजी वनको रूपमा पनि काम गर्न सकिन्छ। नेपालको वन ऐन अनुसार निजी वनलाई प्रोत्साहन गरिएकोले यस संस्थासँग समन्वय गरी देशका विभिन्न भागहरूमा निजी वनको स्थापना गरिँदै आएको छ। नेपालमा वर्षेनी मलेसिया र बर्माबाट 72 अरब बराबरको काठ आयात भएकोले नेपालको अर्थतन्त्रले ठूलो घाटा सहनु परेको छ।
यसलाई खास गरी यो निजी वनकै रूपमा लगाउनुपर्छ यहाँको कानुन अनुसार। र प्राइभेट रूपमा यसलाई लगाउँदाखेरि सरकारले यसलाई यसको वृक्षारोपण गरिसकेपछि निजी वन दर्ता गर्ने इजाजत दिन्छ। र यो लगाइसकेपछि हामी चाहिँ खास गरी यो मलेसियन सालको हकमा हामी रोपेको 12 देखि 15 वर्षभित्रमा यसको चाहिँ आम्दानी लिन सक्छौँ र यसबाट हामी घरायसी प्रयोजनमा सम्पूर्ण किसिमको काष्ठकला अथवा चाहिँ यसको प्रयोजनमा हामी ल्याउन सक्छौँ र यसबाट हामी खास गरी झ्याल, ढोका, खापा र काठसँग सम्बन्धित खास गरी कन्स्ट्रक्सन बनाउनको निम्ति, घरहरू बिल्डिङहरू बनाउनको निम्ति आवश्यक पर्ने सबै किसिमको सामग्री यो बिरुवाबाट अथवा यो रुखबाट उत्पादन भएको काठले हामी बनाउन सक्छौँ। र हाल यही मलेसियन साल बर्मा र मलेसियाबाट गत आर्थिक वर्षमा 70-71मा 72 अर्बसम्मको यो निर्यात भएर नेपाल आइपुगेको छ र काठमाडौँका विभिन्न हाउसिङ मलहरू र त्यहाँका ठुल्ठुला समिलहरूमा अहिले यही मलेसियन सालको काठ बिक्री भइरहेको छ।
यस्ता महत्त्वपूर्ण रुखहरूलाई काठ र जडीबुटीको रूपमा विदेशमा निर्यात गर्न सके नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुग्छ।
यसबाट हामी पहिलो त दीर्घकालीन रूपमा यसबाट विभिन्न किसिमका भौतिक निर्माणको लागि आवश्यक पर्ने वन पैदावार काष्ठ हामी प्राप्त गर्छौँ। र यो बिक्री गरेर हामी एउटा आर्थिक लाभ लिन्छौँ भने त्यो सँगसँगै यसबाट वर्षेनी रूपमा प्राप्त हुने खास गरी यो स्याउलाहरू, पत्करहरू, यसबाट चाहिँ हामी कम्पोस्ट मल उत्पादन गरी अन्य कृषि बाली उपजमा त्यसको वृद्धि गरेर हामी चाहिँ अरू फाइदा लिन सक्छौँ।
हजुर, हजुर।
सँगसँगै यो खाली भूभागमा हामी विभिन्न किसिमको पशुपन्छीहरूको पालन गरेर पनि हामी यसबाट नगद फाइदा हामी लिन सक्छौँ।
त्यसैले एपिएमसी नेपालसँग सहकार्य गरी निजी वनको स्थापना र प्राकृतिक सम्पदाको संरक्षण गरी प्राकृतिक विपत्तिबाट उत्पन्न हुने समस्या न्यूनीकरण गर्दै नेपाललाई ठूलो आर्थिक सङ्कटबाट बचाउन सकिन्छ।